तँलाई च्याखुरी मेरो आँखा छलेर कुकरबाट एक मुठी चामल झिक्दै यो भाँडोमा राख्दै गर्न खोज्या के? चोरेर बेच्न खोज्या?
के भन्यौ रे? तिमी जस्तो कामचोर, लफङ्गो, बुद्धि नभएको मान्छे हुँ म? हेर धुर्मु, तिमी हामीले त खाइरहेका छौँ। यहाँ कति त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसलाई अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ, कति गाह्रो भइरहेको छ छाक टार्नलाई। झन् यो विपदको बेलामा त कति आपत परिरहेको होला, सोच त। हो, त्यसैले आफूले खाने हरेक छाकबाट एक मुठी उहाँहरूको लागि भनेर छुट्याएकी मैले।
सुन्तली, मेरो तर्फबाट पनि एक मुठी।
तपाईको छिमेक टोल तथा वडामा विपन्न परिवार तथा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन्। यो विपदको घडीमा उहाँहरूको पहिचान गरी सम्बन्धित निकाय मार्फत मानवीय धर्म निर्वाह गरौँ।
कोरोनाबाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ।
बाबा, म मिलाउँछु नि, तिमीलाई के को दुःख?
नाटक।
हत्तेरी के बाबा, म मिलाउँछु के, तिमी रेस्ट गर। मेरो बाबा, मेरो कालु।
पहिला पहिला चाहिँ उपर खुटी लाएर बन्थ्यौ ठालु, अहिले कालु।
बस, यो भन्दा एक शब्द नबोल, म तिम्रो लागि ज्यान दिन पनि तयार छु।
ल भयो, त्यस्तो अर्मठ्या ज्यान चाहिए छैन मुलाई। मलाई त हेर मिठो माया चाहिन्छ।
माया? माया त यो जुनी त के सातै जुनी, सातै जुनी त के 7 21 जुनीसम्म पनि गरिरहन्छु।
कसम?
भगवान कसम सुन्तली, हाम्रो जोडी लैला मजनुको जस्तो, हाम्रो जोडी चखेवाको जस्तो, हाम्रो जोडी मुना मदनको जस्तो, हाम्रो जोडी परेवाको जस्तो मात्रै होइन सुन्तली, हाम्रो जोडी त वास्तविक प्रेमको जोडी हो।
धुर्मु,
तिमीलाई मैले एक सेकेन्ड देखिन भने पनि मर्छु जस्तो हुन्छ मलाई।
त्यस्तो नबोल न, मलाई यति धेरै माया गर्छौ है, मलाई कहिल्यै छोड्दैनौ नि।
के कुरा गरे, 21 जुनीसम्म पनि म तिमीलाई छोड्दिन।
धुर्मु!
कोरोनै हो।
आफ्नो अमूल्य जीवनसँग खेलबाड नगरौँ, कोरोनालाई मजाक नसम्झौँ।
बाँड्न सकिन्छ, रोग सकिँदैन। यदि कोरोना लागिहाल्यो भने यसले आफन्त, घर परिवार, श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा केही पनि भन्न पाइँदैन। त्यसैले बेलैमा सचेत रहौँ।
कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
तँलाई च्याखुरी मेरो आँखा छलेर कुकरबाट एक मुठी चामल झिक्दै यो भाँडोमा राख्दै गर्न खोज्या के? चोरेर बेच्न खोज्या?
के भन्यौ रे? तिमी जस्तो कामचोर, लफङ्गो, बुद्धि नभएको मान्छे हुँ म? हेर धुर्मु, तिमी हामीले त खाइरहेका छौँ। यहाँ कति त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसलाई अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ, कति गाह्रो भइरहेको छ छाक टार्नलाई। झन् यो विपदको बेलामा त कति आपत परिरहेको होला, सोच त। हो, त्यसैले आफूले खाने हरेक छाकबाट एक मुठी उहाँहरूको लागि भनेर छुट्याएकी मैले।
सुन्तली, मेरो तर्फबाट पनि एक मुठी।
तपाईको छिमेक टोल तथा वडामा विपन्न परिवार तथा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुन सक्छन्। यो विपदको घडीमा उहाँहरूको पहिचान गरी सम्बन्धित निकाय मार्फत मानवीय धर्म निर्वाह गरौँ।
कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
ओ मुस्कान सोल्टी, ल घरमा बस्दा बस्दा ल्याङ भएर सगुन हान्नु पर्यो कि भनेर आएको कि?
के भन्ने परे, सगुन हान्ने रे। अहिले तँलाई नै म प्राङ्ग हानिदिन्छु। अनि यस्तो बेलामा आएर टक्रकसँगले यसरी हात मिलाउन खोज्दो रहेछ। 2 मिटर पर बस, पर बस।
ढोकै फुटाउन लाग्यो कि क्या हो? के गरे आयो?
लकडाउन गरेको। आज लकडाउन भएको 9 दिनमा बल्ल थाहा भयो है, घरको ढोकाको लक त माथि रहेछ, अनि डाउन गर्नु पर्यो भनेर लकडाउन गरेर बसेको।
अपुए, अनि लकडाउनमा पनि पासा घरभित्र बसेनौ कि क्या हो?
म त सुरुदेखि नै घरभित्र बसेन नि।
अपुए, किन र पासा?
अब आफूलाई टाइम टाइममा चर्पी गइरहनु पर्छ। अब घरभित्र चर्पी छैन, ऊ बाहिर चर्पी छ, त्यही भएर घरभित्र मात्रै बस्ने त कुरै भएन नि।
तिमी त सबैभन्दा राम्रो चर्पीमै बसेको ठिक। अनि सोल्टीले कोषमा पैसा हाल्यौ त?
कोषमा पैसा? कुन कोष? त्यो राता रक्त कोष कि सेता रक्त कोष?
धन्न सन्चै कोष चाहिँ भनेन, कोरोना कोषमा के हाल्यौ?
ए त्यो कोषमा त मैले पैसा नहाल्ने, त्यो कोरोनाले त शरीरको सबै कोष नष्ट गर्छ भन्ने सुन्यो है। बरु त्यो कोषमा पैसा हाल्नु भन्दा त राहत दिन्छु भनेर मैले त राहत दियो भनेको, त्योभन्दा बढीको राहत दियो।
कति हाँस्नु, म त हाँसेरै मर्ने भए भन्थ्यो पासाले, मलाई त यहाँ हाँस्ने कि रुनु भयो। रात दिएको कसलाई दिएको रात तिमीले?
घरमा बस्नेलाई त्यो सरकारले एक महिनाको भाडा नलिनु भनेर भन्यो है। मलाई सनक्क सन्की चढेर एक महिनाको के, म त एक वर्षकै दिन्छु भनेर एक वर्षकै भाडा मिना गरिदियो भनेको।
हो पासा सोल्टीलाई त सलुटै गर्नुपर्छ। यो लकडाउनले गर्दा मेरो त न मैच्याङलाई भेट्न मिल्छ न सोलमारी नै हान्न मिल्छ। लकडाउनले मेरो त लकडाउनै गरिदियो नि। अनि पासा, यो कोरोनाको उत्पत्ति चाहिँ कहाँबाट भएर छ?
यो त मुहानबाट उत्पत्ति भएको, मुहान।
चाइनाको वुहानबाट हो।
अहिले त्यसलाई प्रेङ्ग हानिदिएर दाँत साँत तल झारिदिन्छु। अनि यस्तो ठुलो चिजको उत्पत्ति पनि कहीँ वुहानबाट हुन्छ? यो त मुहानबाटै उत्पत्ति भएको हो। यो चाइनीले पनि मान्छेलाई ठाङ्नमा सुताइरहेको छ भनेको। यो कोरोनाको नाम पनि कसरी राख्यो चाइनीले भनेर मैले यो अहिले यो क्वारेन्टाइनमा बस्दा पत्ता लगायो नि।
कसरी पासा?
त्यो नेपालीहरूको घरमा चाहिँ कोही मान्छे आएर ढोकामा नक गर्यो भने ए हेर त को भन्छ नि है नेपालीले। त्यो इन्डियनहरूले चाहिँ कुनै बच्चा बुच्ची रोयो भनेदेखि मत रोना मत रोना बेटा बेटी भन्छ नि है। हो, त्यो चाइनीले चाहिँ नेपालको को र त्यो इन्डियाको रोनालाई मिक्स गरेर छिमेकीसँगको सम्बन्धलाई पनि ध्यानमा राखेर कोरोना बुना गर त भनेको। कति हाने
मैले माने पासा तिमीलाई। यो फेसबुकमा र टोल टोलमा चाहिँ कोरोना विधहरू भेटिन थाले भनेर सुनेको थिएँ, हो रहेछ। नमस्ते।
का भाटेले त नमस्कारै गर्यो भनेको। हुन त यस्तो बेलामा सबैले नमस्कारै गर्ने हो। का यो क्वारेन्टाइनमा बस्दा बस्दा त मेरो गिजा बढेर दाँतै पलायो भनेको। कति हाने, म हाँसेरै मर्ने भयो।